कर्म, ऋषि तर्पणी र रक्षा बन्धन विधिपूर्वक स्नान र हातमा डोरो बाँधी मनाइन्छ। सत्ययुगमा दानवद्वारा लखेटिएका देवगणलाई गुरु बृहस्पतिले रक्षा विधान तयार गरी बलशाली दानवराज बलि बाँधिए। त्यसैले म तिमीलाई बाँध्छु, यसले तिमी सुरक्षित बन र विचलित नहौ भनी डोरो बाँधेर जोगाएका थिए भन्ने पौराणिक मान्यता आजसम्म पनि चल्दै आएको छ। रक्षा बन्धन गर्ने बेलामा गुरु पुरोहितले यन्बद्धो बलिराजा दानवेन्द्रो महाबल तेन त्वां प्रतिदध्यामि रक्षमाचलमाचल भनी रक्षासूत्र, रक्षा बन्धन अथवा डोरो बाँध्ने वैदिक परम्परा छ। शास्त्रीय मान्यता अनुसार विशेष गरी तागाधारी ब्राह्मण, क्षेत्री, वैश्यले वर्ष दिन वेद पढ्नुपर्ने र त्यसको साङ्गीत समाप्तिको दिनका रूपमा जनै पूर्णिमालाई लिइन्छ। यस दिन स्नान गरी जनै मन्तरेर त्यसलाई धारण गर्ने प्रचलन छ। यज्ञोपवीत अर्थात् जनै आर्य संस्कृतिको चिन्ह हो। यो विद्याको चिन्ह र यज्ञको वेशभूषा हो। मर्यादा पुरुषोत्तम श्रीराम, योगीराज श्रीकृष्ण, कैलाशपति शिव, चतुर्मुख ब्रह्माजी, महाराजा जनक, माता पार्वती, गार्गी, सीता, माता दुर्गा, माता सरस्वती, माता रुक्मणी, राधा, सती साध्वी द्रौपदी, त्यसै गरी लङ्कापति राक्षस आदि सबैमा हामीले पुज्ने भगवान तथा नरनारीहरू जनै धारण गर्दथे। यद्यपि आजकल नारीले यो जनै धारण गर्ने परम्परालाई विस्थापित गरिएको छ। यसरी सत्ययुगमा दानवराज बलिमाथि देवताहरूको विजयको प्रतिस्वरूप रक्षाबन्धनको चलन चलेको पौराणिक मान्यता छ। यस पर्वले निष्ठा बढ्ने विश्वास गरिन्छ। वर्षायामको बेलामा शरीरलाई ऊर्जा प्रदान गर्न र चिसोबाट बच्न वैज्ञानिक रूपमा पनि क्वाटी खाने परम्परा लाभदायक मानिन्छ। त्यसैले यसको धार्मिक तथा सांस्कृतिक महत्त्व रहँदै आएको छ। अन्त्यमा सम्पूर्णमा रक्षा।